नमस्कार, यो आकाशवाणी हो। समाचार मनिष कानुबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा हस्तशिल्प पुरस्कार प्रदान गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, भारतले हरेक चुनौती पार गर्ने क्षमता राख्दछ। विदेश मन्त्रालयले आज नयाँ दिल्लीमा पाँचौं अटल बिहारी वाजपेयी स्मृति व्याख्यान आयोजना गर्नेछ। चीनले रूसी राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भ्रमणप्रति सकारात्मक प्रतिक्रिया जनाएको छ। भारत र दक्षिण अफ्रिका बीचको 5 म्याचको टी-20 क्रिकेट श्रृंखला आजबाट शुरू हुँदैछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा हस्तशिल्प पुरस्कार प्रदान गर्नुहुनेछ, जसमा 2023 र 2024 का लागि विशिष्ट कुशल शिल्पकारहरूलाई सम्मान गरिनेछ। कपड़ा मन्त्रालयले यी प्रतिष्ठित राष्ट्रिय पुरस्कारहरूले असाधारण कलात्मक उत्कृष्टतालाई मान्यता दिने बताएको छ। तिनीहरूले भारतको समृद्धि र विविध हस्तशिल्प सम्पदाको संरक्षण र प्रवर्धन गर्ने सरकारको प्रतिबद्धतालाई जोड़ दिँदछ। मन्त्रालय अनुसार कपड़ा मन्त्री गिरिराज सिंह र कपड़ा राज्य मन्त्री पवित्रा मार्गरेटा पनि पुरस्कार समारोहमा उपस्थित रहनेछन्। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, भारतले हरेक चुनौती पार गर्ने क्षमता राख्दछ। उहाँले भन्नुभयो, वन्दे मातरमको भावना यो शक्तिको प्रतीक हो। श्री मोदीले भन्नुभयो, वन्दे मातरम केवल एउटा गीत वा भजन मात्र होइन, तर मानिसहरूलाई आफ्नो कर्तव्यप्रति जागृत गराउने प्रेरणाको स्रोत हो। उहाँले भन्नुभयो, वन्दे मातरम देशको लागि प्रेरणा हो, मानिसहरूलाई आत्मनिर्भर भारत निर्माण गर्ने सपना देख्ने लक्ष्य हो। प्रधानमन्त्रीले हिजो लोकसभामा राष्ट्रिय गीत वन्दे मातरमको 150औं वार्षिक उत्सवको चर्चाको क्रममा यो बयान दिनुभएको हो। राष्ट्रगीत 1875मा बंकिमचन्द्र च्याटर्जीले लेख्नु भएको थियो।
भारत हर चुनौतियों को पार करने में सामर्थ्य है। वंदे मातरम के भाव की वो ताकत है। वंदे मातरम ये सिर्फ गीत या भावगीत नहीं, ये हमारे लिए प्रेरणा है। राष्ट्र के प्रति कर्तव्यों के लिए हमें झकझोरने वाला काम है और इसलिए हमें निरंतर इसको करते रहना होगा। हम आत्मनिर्भर भारत का सपना लेकर के चल रहे हैं, इसको पूरा करना है। वंदे मातरम हमारी प्रेरणा है।
चर्चा जारी राख्नुहुँदै श्री मोदीले भन्नुभयो, वन्दे मातरमको मन्त्रले सम्पूर्ण राष्ट्रलाई प्रेरित र सशक्त बनायो र स्वतन्त्रता आन्दोलनलाई ऊर्जा दियो। पवित्र वन्दे मातरमको पाठ गर्नु आज सदनका सबै सदस्य र देशवासीहरूको अधिकार हो। श्री मोदीले भन्नुभयो, 1947मा देशको स्वतन्त्रताका लागि स्वतन्त्रता संग्रामको नेतृत्वको क्रममा राष्ट्रगीत वन्दे मातरम प्रेरणाको स्रोत बनेको थियो। उहाँले वन्दे मातरम स्वतन्त्रता सेनानीहरूको सपना साकार पार्ने शक्ति बनेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, अब वन्दे मातरमले आफ्नो 100औं वार्षिक उत्सव मनायो, देश आपतकालको चपेटमा थियो। उहाँले भन्नुभयो, जब राष्ट्रिय गीतलाई ठूलो उत्साहका साथ मनाउनु पर्ने थियो, भारतको संविधानलाई घाँटी मिचेर मारियो र देशभक्तिको लागि बाँच्दैन मर्नेहरूलाई जेल हालियो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, वन्दे मातरमले हजारौं वर्षदेखि भारतमा गहिरो जरा गाडेको विचारहरूलाई जगायो। वन्दे मातरम विभिन्न प्रकारका उत्पीड़नलाई बढ़ावा दिने ब्रिटिश सरकार विरूद्धको आन्दोलनको क्रममा लेखिएको थियो। उहाँले यो राष्ट्रिय गीतको माध्यमबाट बंकिमचन्द्र च्याटर्जीले यस चुनौतीको पूर्ण शक्ति र दृढ़ताका साथ जवाब दिएको बताउनुभयो। श्री मोदीले भन्नुभयो, वन्दे मातरमको जनतासँग गहिरो सम्बन्ध छ र यसले देशको स्वतन्त्रता आन्दोलनको यात्रालाई प्रतिबिम्बित गर्दछ। श्री मोदीले वन्दे मातरममा सम्झौता गरेकोमा कांग्रेसको आलोचना गर्नुभयो। उहाँले आरोप लगाउनुभयो कि कांग्रेसले राष्ट्रगीतको मुद्दामा मुस्लिम लीगको अगाडि आत्मसमर्पण गरेको छ। प्रधानमन्त्रीले भन्नुभयो, मोहम्मद अली जिन्नाले यसको विरूद्ध नारा लगाएको थियो र जिन्नाको निन्दा गर्नुको सट्टा तत्कालीन कांग्रेस अध्यक्ष जवाहरलाल नेहरूले जिन्नाको विरोधको 5 दिनपछि वन्दे मातरमको जाँच शुरू गरेका थिए।
मोहम्मद अली जिन्ना ने लखनऊ से 15 अक्टूबर 1937 को वंदे मातरम के विरुद्ध का नारा बुलंद किया। फिर कांग्रेस के तत्कालीन अध्यक्ष जवाहरलाल नेहरू को अपना सिंहासन डोलता दिखा। बजाय कि नेहरू जी मुस्लिम लीग के आधारहीन बयानों को तगड़ा जवाब देते, मुस्लिम लीग के बयानों की निंदा करते, लेकिन उल्टा हुआ। वो ऐसा क्यों कर रहे वो तो पूछा ही नहीं, न जाना, लेकिन उन्होंने वंदे मातरम की ही पड़ताल शुरू कर दी।
विदेश मन्त्रालयले आज नयाँ दिल्लीमा पाँचौं अटल बिहारी वाजपेयी स्मृति व्याख्यान आयोजना गर्नेछ। मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, सिंगापुरका प्रधानमन्त्रीका वरिष्ठ सल्लाहकार टियोची हिनले परिवर्तनशील संसारमा स्थायी साझेदारी विषयमा व्याख्यान दिनुहुनेछ। यो वार्षिक स्मृति व्याख्यान श्रृंखला पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयी, एक दूरदर्शी र प्रखर राजनेता, राष्ट्र निर्माणमा उनको जीवनभरिको योगदान र विदेश मन्त्री र प्रधानमन्त्रीको रूपमा भारतको विदेश नीतिहरूलाई आकार दिनुभएकोमा श्रद्धांजलि अर्पण गर्न आयोजना गरिएको हो। राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए संसदीय दलको बैठक आज नयाँ दिल्लीमा हुनेछ। बैठक संसद पुस्तकालय भवन पीएलबीको जीएमसी बालयोगी अडिटोरियममा हुनेछ। लोकसभा र राज्यसभाका सबै एनडीए सदस्यहरूलाई उपस्थित रहन निर्देश दिइएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। नागरिक उड्डयन सचिव समीर कुमार सिन्हाले उड्डयन संचालन लगभग सामान्य अवस्थामा फर्किएको बताउनु भएको छ। उहाँले इन्डिगोले हिजो 1800 भन्दा बढ़ी उड़ानहरू संचालन गरेको, जुन सामान्यको नजिक रहेको बताउनुभयो। उहाँले पत्रकारसँग कुरा गर्नुहुँदै आकाशमा एयर इण्डिया एक्सप्रेस र स्पाइस जेट लगायत अन्य सबै एयरलाइन्सहरू पूर्ण क्षमताका साथ संचालनमा रहेको बताउनुभयो। इन्डिगो उड़ान रद्द हुँदा फिर्ता र सामानसँग सम्बन्धित समस्याहरूको सन्दर्भमा श्री सिंहले एयरलाइन्सले लगभग सबै फिर्ता प्रक्रिया गरिसकेको बताउनुभयो। उहाँले भन्नुभयो, लगभग 90% सामान पहिला नै डेलिभर भइसकेको र एयरलाइन्सले बाँकी रहेका ब्यागहरू यात्रुहरूको तोकिएको ठेगानामा पठाउन सक्रिय रूपमा काम गरिरहेको बताउनुभयो। उहाँले अघिल्लो 24 घण्टाभित्र सबै बाँकी रहेका सामानहरू यात्रीहरूको तोकिएको गन्तव्यमा पुग्ने कुरामा विश्वास व्यक्त गर्नुभयो।
Things are almost back to normal. Airlines been performing. In fact, the operations has been very, very smooth. Indigo has flown more than 1,800 flights, which is almost normal. And all the other airlines like Akasa, Air India Express, Air India, SpiceJet, they have flown their full capacity. So things are getting back to normal as I see.
Bharat अनि चीनले नयाँ दिल्लीमा व्यापक आर्थिक साझेदारी सम्झौता सीईपीए का लागि चौथो चरणको वार्ता सम्पन्न गरेको छ। वाणिज्य तथा उद्योग मन्त्रालयले भारत र चीनका प्रतिनिधि मण्डलहरूबीच गहन र रचनात्मक छलफल भएको बताएको छ, जसको परिणामस्वरूप वार्ताका सबै अध्यायहरूमा उल्लेखनीय प्रगति भएको छ। दुवै पक्षले सीईपीए वार्ताको समयमै निष्कर्षमा पुग्न आफ्नो दृढ़ प्रतिबद्धता दोहोर्याएको छ र द्विपक्षीय आर्थिक सम्बन्धलाई अझ सुदृढ़ पार्ने रणनीतिक महत्वलाई स्वीकार गरेको छ। उनीहरूले सीईपीए ले द्विपक्षीय व्यापार प्रवर्धन गर्न, आर्थिक सहयोगलाई गहिरो बनाउन, बजार पहुँच बढ़ाउन र दुवै देशहरूमा व्यवसायका लागि नयाँ अवसरहरू सृजना गर्न महत्वपूर्ण भूमिका खेल्ने कुरामा जोड़ दिएको छ। चीनले रूसी राष्ट्रपति भ्लादिमिर पुतिनको भारत भ्रमणप्रति सकारात्मक प्रतिक्रिया जनाएको छ र तीन देशलाई विश्वव्यापी दक्षिणको महत्वपूर्ण हिस्सा रहेको बताएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता गुओ जियाकुनले पत्रकारसँग कुराकानी गर्नुहुँदै रूस र भारत विश्वको उदयमान अर्थव्यवस्था रहेको बताउनुभयो। गुओले भन्नुभयो, तीन देशहरू बीचको सम्बन्ध कायम राख्नु उनीहरूको आफ्नै हितमा मात्र होइन, तर क्षेत्रीय र विश्वव्यापी शान्ति, सुरक्षा, स्थिरता र समृद्धिका लागि पनि आवश्यक छ। केन्द्रीय पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले विश्वका 7 ठूला बिरालोको प्रजाति र तिनीहरूको वासस्थानको दिगो भविष्य सुनिश्चित गर्न भारतले विश्वव्यापी साझेदारहरूसँग नजिकबाट काम गरिरहेको बताउनु भएको छ। श्री यादवले हिजो नयाँ दिल्लीमा ठूलो बिरालो संरक्षणका लागि सहयोगी पहलहरू सम्बन्धित उच्च स्तरीय बैठकलाई सम्बोधन गर्नुहुँदै यो कुरा बताउनु भएको हो। श्री यादवले बाघ, सिंह, हिउँ चितुवा, चितुवा, पुमा र जेगवार जस्ता ठूला बिरालोहरू पारिस्थितिक सन्तुलनका नियम र पारिस्थितिक स्वास्थ्यका संरक्षण हुन् भन्ने कुरामा जोड़ दिनुभयो। भारतको संरक्षण मूल्य मान्यतालाई जोड़ दिनुहुँदै श्री यादवले भारतको दृष्टिकोण देशको सांस्कृतिक मूल्य मान्यतासँग एकीकृत, नजिक र प्रकृतिमा आधारित सम्बन्धहरूमा आधारित रहेको बताउनुभयो। उहाँले आर्थिक प्रगतिलाई परम्परागत दृष्टिकोणबाट मात्र नभई पारस्परिक सन्तुलनबाट बढ़ाएर पनि हेर्नुपर्ने बताउनुभयो। भारत र दक्षिण अफ्रिका बीचको 5 म्याचको टी20 क्रिकेट श्रृंखला आज शुरू हुँदैछ। पहिलो म्याच ओडिसाको कटक स्थित बाराबती स्टेडियममा साँझ 7 बजे शुरू हुनेछ। यसैबीच भारतीय कप्तान सूर्यकुमार यादवले हार्दिक पाण्ड्या र शुभमन गिल दुवै चोटपछि श्रृंखलामा फर्कन तयार रहेको बताउनु भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा हस्तशिल्प पुरस्कार प्रदान गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, भारतले हरेक चुनौती पार गर्ने क्षमता राख्दछ।
विदेश मन्त्रालयले आज नयाँ दिल्लीमा पाँचौं अटल बिहारी वाजपेयी स्मृति व्याख्यान आयोजना गर्नेछ। चीनले रूसी राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भ्रमणप्रति सकारात्मक प्रतिक्रिया जनाएको छ। अनि भारत र दक्षिण अफ्रिका बीचको 5 म्याचको टी-20 क्रिकेट श्रृंखला आजबाट शुरू हुँदैछ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 9 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।